भनेर राजा देखेको ज्ञानेन्द्र शाह हो।
अब तुरुन्तै आउनुहुन्छ, तुरुन्तै आउनुहुन्छ।
चैत लागेपछि यो आन्दोलन आँधी बेरी ल्याउँछ, बुझ्नुभयो नि? म राष्ट्रिय प्रजातन्त्र पार्टी टोहा नगर कार्य समितिको अध्यक्ष। त्यसकारण हामीलाई अब मर्ने र मानिससँग मतलब हुँदैन, किनभने यिनीहरूले धर्मको नाममा डलर, धर्म बेचेर डलर खाए। आज हालत कस्तो भइरहेछ, विश्वले हेरिरहेछ। राज संस्था जनताले फाल्या हो, त्यो एजेन्डा थियो 65-63को आन्दोलन। त्यसकारण राज संस्था, तर हामी यिनीहरू जस्तो निषेधको चाहिँ भने होइनौँ। राजासहित यिनीहरू पनि अट्ने प्रजातन्त्र, देशको मौलिकतामा आधारित संविधान बनेर यो देश चलाउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
राजनीतिक दलहरू फेल भइसके, यो तपाईहरुलाई याद भएको हो। तपाईहरु सञ्चार मिडियाले पनि अलिकति राम्रो बुझेर प्रचार प्रसार गरिदिनु होला भन्ने अनुरोध छ मेरो।
हाम्रो आजको उद्देश्य भने हजारवटा राजा फालेर एउटा राजा ल्याउने उद्देश्य हो। हामी चाहिँ हजारवटा राजा फालेर एउटा राजालाई भित्राउन चाहन्छौँ भनेर आज हाम्रो यो भर्खर सुरुवातको आन्दोलन मोटरसाइकल र्याली हो। अब हाम्रो त यो त झलक मात्र हो, कास्टिङ मात्र हो, फिल्म त देखाउनै बाँकी छ। फिल्म हाम्रो 25 गते हुन्छ, यसको 25 गते हाम्रो फिल्म हुन्छ। त्यो फिल्म हेर्न सबै दर्शकहरूलाई आउनु भन्नलाई आह्वान गर्दछु म यहीँबाट।
बाउलाई बाउको माया हुन्छ हुन्न तपाईँलाई? जस्तै त्यो पनि मेरो बाउ छातीमा ढाकेर हिँड्छु, सिपाही हो। पहिला राजाले यिनीहरूलाई लगाउने बेला पनि राजाको पछिमा हिँड्या हो म। अहिलेसम्म भोटर कार्ड बनाएको छैन, किनकि यो गणतन्त्र पुरै फेल, यति फेल, यति कति पुरै नगर, यिनीहरूको कुरा नगर, हामीलाई राजा चाहिन्छ बस। हामी राजावादी, यिनीहरूको कुरै नगरौँ क्या, राजा चाहियो बस। त्यो मास्टर, हेड मास्टर प्रधानमन्त्री हुन सम्भव छ मान्छे काटेर, होइन? अनि हाम्रो राजा हुन सम्भव छैन।
चैत महिनाभित्रै हुन्छ ल, चैत महिनाभित्रै हो राजा।
जुन चाहिँ दिन श्री 5 बडा महाराज ज्ञानेन्द्र वीर विक्रम शाहले पुनः सत्ता हातमा लिनुहुन्छ, त्यसपछि कुरा गरौँला है। ल हुन्छ।